सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। तपाई सबैजनालाई आजको दैनिक उपासनामा स्वागत गर्न चाहन्छु। आजको उपासना रहेको छ भजनसंग्रह 46 अध्यायको 1 पद, जहाँ यसरी लेखिएको छ, परमेश्वर हाम्रो शरण स्थान र शक्ति हुनुहुन्छ, संकटमा सधैँ हाजिर रहने सहायता। भजनसंग्रह 46 अध्यायको 1 पदमा दाउदले आफूलाई वा हामीलाई एउटा शक्तिशाली सत्य दिन लेखेका हुन् कि परमेश्वर हाम्रो अटल शरणस्थान र सधैँ उपस्थित रहने मद्दत हुनुहुन्छ। यो भजन सम्भवतः परमेश्वरले यरूशलेमलाई शत्रुको आक्रमणबाट बचाउनु भएपछि लेखिएको हो, जुन कुरा हामीले दोस्रो राजाको 19 अध्यायमा पाउन सक्छौं। परमेश्वर हाम्रो शरणस्थान हुनुहुन्छ। शरणस्थान भनेको सुरक्षाको ठाउँ हो, खतराबाट आश्रय हो। प्राचीन समयमा सहरहरूमा किल्लाहरू थिए जहाँ मानिसहरू आक्रमणको समयमा भाग्न सक्थे। आध्यात्मिक रूपमा परमेश्वर हाम्रो लागि त्यो किल्ला हुनुहुन्छ। उहाँले हामीलाई सुरक्षा गर्नुहुन्छ, जुन हितोपदेश 18 अध्यायको 10 पदमा घोषणा गरिएको छ, जसमा यसो लेखिएको छ, परमप्रभुको नाउँ एक बलियो धरहरा हो, धर्मीहरू त्यहाँ दगुर्दै जान्छन् र सुरक्षित रहन्छन्। परमेश्वर मात्र हाम्रो शरणस्थान हुनुहुन्न, उहाँ आफैले पनि हामीलाई उहाँमा बस्न आमन्त्रण गर्नुहुन्छ, जुन कुरा भजनसंग्रह 91 को 1 र 2 मा पाउँछौं, जहाँ यसरी लेखिएको छ, जो परमप्रधानको शरणमा वास गर्दछ त्यो मानिस सर्वशक्तिमानको छत्र छाया मुनि रहन्छ। परमेश्वर हाम्रो शक्ति हुनुहुन्छ। बाइबलले हामीलाई बताउँछ कि हाम्रा परमेश्वर उहाँको सुरक्षामा लुक्ने हाम्रो लुक्ने ठाउँ मात्र होइन, तर उहाँ हाम्रो कमजोरीमा पनि हाम्रो शक्ति हुनुहुन्छ। उहाँको शक्ति हाम्रो कमजोरीमा सिद्ध छ। उहाँले हामीलाई सबै कमजोरीहरूमाथि विजय प्राप्त गर्ने शक्ति प्रदान गर्नुहुन्छ। परमेश्वर एकदमै सहायताको निम्ति उपस्थित हुनुहुन्छ। यो हिब्रू वाक्यांशमा पाइने वाक्यांशहरूमध्ये एक हो, जसले परमेश्वर एकदमै सहायताको लागि उपस्थित हुनुहुन्छ भन्ने बुझाउँछ, जुन परमेश्वर प्रचुर मात्रामा सहायतामा उपलब्ध हुनुहुन्छ र उहाँ हाम्रो धेरै नजिक हुनुहुन्छ। कहिलेकाहीँ हामी महसुस गर्न सक्छौँ कि परमेश्वर धेरै टाढा हुनुहुन्छ वा उहाँ हाम्रो बीचमा भए पनि हामी परमेश्वरको अनुपस्थिति महसुस गर्छौँ। त्यसैले भजनसंग्रह 46 अध्यायको 1 पद एक क्रिस्चियनको लागि केवल एक सान्त्वनादायी वाक्यांश मात्र होइन, तर एकै समयमा यो हामी क्रिस्चियनहरूको लागि विश्वासको घोषणा थियो। मानव र विश्वासीहरूको रूपमा फेरि एकपटक यो बाइबल पदको आह्वान हो, जब हामी बिरामी, आर्थिक तनाव, शोक वा डर वा कुनै समस्यामा परिरहेका हुन्छौँ वा जीवनमा आइपर्छ, एउटा कुरा हामीले हाम्रो दैनिक जीवनमा याद राख्नुपर्छ कि भजनसंग्रह 46 ले सम्झाउँछ कि परमेश्वर शरणस्थान हुनुहुन्छ, उहाँ हाम्रो शक्ति हुनुहुन्छ, उहाँ हामीसँग उपस्थित हुनुहुन्छ। सङ्कटको बीचमा यो एक क्रिस्चियनको आशा हो। असल प्रभुले हामीलाई आशिष दिउन्। आमेन।